न्याउली बनैमा बस्यौ माया तिमी मेरो मनैमा। अनि जन्नत दिखता है कि नहीं दिखता है, हमको क्या पता है। देख्यो हैन हाइटमा दामी। हेलो नमस्ते सबैजनालाई, फेरि पनि हाम्रो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ म आफ्नो माउलबाट घर जाँदैछु। योभन्दाको अगाडिको भिडियोमा चाहिँ म माउल आएसम्म भिडियो बनाएको थिएँ। अहिले चाहिँ म घर जाँदैछु। मेरो घर चाहिँ त्यति अग्लो ठाउँमा हो होइन। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ छौँ है, पटाङ्ग्रीमा। वसन्त ऋतुको आगमनसँगै रुख बिरुवाहरूले पल्लवका पालुवाहरू फालिसकेका छन्। चराहरू चिरचिर आवाजमा कराइरहेका छन्, सेलोहरू पाकिरहेका छन्, हामी हिँडिरहेका छौँ। सबैको आफ्नै गन्तव्य छ। वसन्त ऋतुको गन्तव्य आफ्नै छ, चराहरूको गन्तव्य आफ्नै छ, हाम्रो गन्तव्य आफ्नै छ। तिरका मान्छेहरू अलिक बलिया हुनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यति लामोसम्म हिँड्नुपर्छ होइन, त्यो कारणले गर्दाखेरि पनि एकदम बलिया फुर्तिला हुनुको कारण पनि त्यो है। प्रकृतिले नै फुर्तिलो बनाएको छ। रानी वनमा छौँ अहिले चाहिँ हामी। रानी बनैमा कहाँ छौ तिमी मेरो मनैमा भन्ने होइन, रानी वनमा छौँ। यो चाहिँ यिनीहरूको वन हो। न्याउली बनैमा बस्यौ माया तिमी मेरो मनैमा। न्याउलीहरू कस्तो वनमा कराइरहेछ न्याउ न्याउ गरेर। वैशाखको महिना, वसन्त ऋतुको समय, हरियाली बढ्न थालेको छ। अबको 15-20 दिनपछि यति हरियाली हुन्छ, म भिडियोहरूमा पनि देखाउँदै गर्छु। यो सब हरियाली हुन्छ कि। अनि असार साउनमा त झन् होइन, तल त्यो खोला छ, त्यहाँ यति ठुलो पानी बहेर झर्नै झर्ना, यता झर्ना उता झर्ना, जताततै झर्नै झर्ना हुन्छन्। ल म तपाईँहरूलाई पानी देखाउँछु है यहाँनिर। ए खराना पानी हुन्छ यिनीहरूलाई। यहाँको बिचको पानी अब यति नै हो यहाँ हामीले पिउने। यो फेरि शुद्ध मुहानको पानी हो, यताबाट आएको। यस्तो फोहोरहरू पनि हुँदैन यतातिर। कुरिरहेका छन् यी धाराहरू, बटुवाहरू कुरिरहेका छन् र बटुवाहरूको तिर्खाएको प्यास मेटाउनलाई यी कुवाहरू, यी धाराहरू, यी मुहानहरू कुरिरहेका छन्। म त एक यात्री हुँ, यात्रा मेरो जिन्दगी हो, मेरो लक्ष्य यात्रा हो, गन्तव्य पनि मेरो यात्रा हो, मेरो सारा जिन्दगी यात्रा हो, त्यसैले म एक यात्री। अब हाम्रो यात्रा सुरु भएको छ। यहाँबाट हामीले पानी सानी खाएर फेरि हाम्रो यात्रा हामीले तय गरेका छौँ। अब हाम्रो नेक्स्ट स्टप चाहिँ त्यहाँनिरको द्वारे ढुङ्गा हुनेछ। किटकिट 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 आवाज आइरह होला है, तपाईँहरू सुन्न सक्नुहुन्छ। ए यस्ता यसरी ध्वजाहरू लाउँछन् यतातिर। यो ध्वजा लाउनुको पनि कारण छ है। कारण के कारण छ भन्दाखेरि चाहिँ आफ्नो मनोकामना पुरा होस् भनेर चाहिँ यो ध्वजाहरू लाउने काम गरिन्छ। यहाँ त सिधा तल देखिएको छ नि, त्यो निलो टिनवाला जस्तावाला, त्यो चाहिँ हाम्रो सागरा हो है। त्यहाँ चाहिँ हामीले मान्छे चलाउँछौँ। त्यो नदीको किनारै छ, खोलाको किनारै। अब यताबाट हामी जान्छौँ। गर्मी भयो होला तिमीलाई छहारी मुनि बस्न आऊ, रानी वनको पिरतीमा माया मिस्न आऊ, बसिरहेको छु तिमीलाई कुरी यहाँ म, प्रकृतिसँग रम्न खै माया लाग्छ किन त्यति त्यहाँ। अहिले चाहिँ यता अलि जङ्गलतिर पसिएको भएको कारणले गर्दाखेरि चाहिँ त्यति साह्रो गर्मी पनि भएको छैन, शीतल भइरहेछ। अनि फेरि यतातिर हावा पनि, पहाडतिर हावा पनि चले पनि त्यो तराईको जस्तो तातो हावा चल्दैन नि त। यतातिर चल्ने भनेको चिसो सिरेटो, सरल खालको सिरेटो चल्ने हो नि त। त्यो छ है यतातिर भिर पाखाहरू, पाखा डाँडा अनि भिरको सम्मिश्रण मेरो गाउँ, मेरो जन्मभूमि, मेरो माउली गाउँ रे। आ बाबा कस्तो भिर छ है, पुरै यस्तो फर्केको होइन यतातिर। तपाईँहरू देख्न सक्नुहुन्छ होला। यो एरियातिर पुरै चरन क्षेत्र हो फेरि बाख्राको लागि। हामी चाहिँ द्वारा ढुङ्गा पुग्न पुग्न लाग्यो। यही बाटो हिँडेर बालापन बित्यो, यही बाटो हिँडेर जवानी बित्दैछ, यही बाटो हिँडेर सारा जीवन बित्नेछ। गर्मी पनि भयो यार अहिले त। कति बजे मोबाइल ब्यागमा राखेको छु। अब यहाँबाट सिधा पर खोला भेटिन्छ, खोलामा चाहिँ गएपछि पौडी हानिदिन्छु म त। फेरि यो डाँडैमा आउने बित्तिकै चिसो आउँछ कि फेरि, sir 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 sir.
हावा देख्नु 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 कस्तो छ है बिरालो पाखाहरू। पानी पर्यो, हावाहुरी चल्यो भने लुक्नलाई काम लाग्ने वडारहरू हुन् यिनीहरू। बस स्टेसन होइन यो, रेल स्टेसन होइन यो, यो बटुवा स्टेसन हो हजुर। द्वारे ढुङ्गा भनेर एकदम द्वार जस्तो सिधा ठडे नि त्यो, त्यो भएर द्वारे ढुङ्गा भयो। आहा। यो सिधा मैले औँलाले देखाइरहेको छु नि सिधा, यहाँनिर चाहिँ तामाखानी छ, ठुलो वडारहरू छ यहाँ चाहिँ, एकदम वडारहरू यहाँबाट तल तल कता कता भित्र छिरेका वडारहरू छन्। यो सबै क्षेत्र चाहिँ खानी क्षेत्र हो, तर के गर्नु सरकारले उत्खनन गर्न दिँदैन, नत्र यी क्षेत्रहरूको विकासका लागि चाहिने रिसोर्सहरू सबै यहीँ छ। खानी छ, वन छ, जङ्गल छ, पानी छ, सबै चिज छ, तर सरकारले सदुपयोग गर्न दिँदैन। द्वारे ढुङ्गामा हामी बसिरहेछौँ, गर्मी भयो। यो द्वारे ढुङ्गाको एउटा किंवदन्ती छ, कहानी के पुरानो कहानी के भन्दाखेरि चाहिँ यहाँनिर यो ढुङ्गा छ नि, ठ्याक्कै दुईवटा काप छ, ढुङ्गाको कापमा चाहिँ एउटा सानो ढुङ्गा छ, अनि त्यसमाथि माथि ठुलो ढुङ्गा अट्केर बसेको छ क्या। यसको चाहिँ छुट्टै कहानी छ। के कहानी छ भन्दाखेरि चाहिँ उहिले भीमसेनले चाहिँ स्यार्पुतालको माथि बाँस्तासे भन्ने भिरबाट चाहिँ ठुला सर्पहरू निक्लियो अरे कि। त्यो सर्पहरू निक्लिने क्रममा चाहिँ एउटा सर्प आएर यहाँनिर यहाँ ओडारहरू यहाँ ठुला दुलाहरू छन् कि यहाँ, हामी चाहिँ गएको छैन, त्यहाँभित्र पस्यो अरे। पस्दाखेरि चाहिँ पसिसकेपछि यो कापबाट भित्र पसिसकेपछि अब भीमसेनले निकाल्नु पर्यो है। निकाल्नु पर्दाखेरि चाहिँ गल लगाएर उत्तोलक भन्छ नि, उत्तोलक प्रयोग गरेर यो ढुङ्गालाई निकाल्दाखेरि चाहिँ एउटा सानो ढुङ्गा चाहिँ त्यो भीमसेनको भाले थियो अरे क्या साथी। त्यसले चाहिँ सानो ढुङ्गा हाल, पहिला सानो ढुङ्गा राख भन्नुभएछ होइन भीमसेनले। अनि चाहिँ भालेले पहिला सानो ढुङ्गा राखेछ, अनि थोरै काप भएछ, अनि फेरि सर्प ननिक्लिसकेपछि फेरि भीमसेनले चाहिँ ठुलो ढुङ्गा भालेलाई राख्न पठायो भनेर कि यो चाहिँ भालेले राखेको अरे, भीमसेनले गल लगाएर अनि यहाँबाट निक्लिएर सर्प निक्लिएर चाहिँ माथि डोल्पा पुगेको अरे। अनि त्यहाँ डोल्पाको भोटमा चाहिँ त्यो भित्तामा चाहिँ यस्तो यस्तो ठुलो पहरोहरूको एउटा भिरको भित्तामा चाहिँ त्यो सर्पको जस्तै टाँसिएको दाग छ अरे। अनि त्यसको टाउको चाहिँ काटेर चाहिँ कहाँ माथि भन्ने चाहिँ ठुलो किंवदन्ती छ यहाँ चाहिँ कहानी। यो चाहिँ त्यो कहानी छ है। अब सत्य के हो असत्य के हो त्यो हामीलाई थाहा छैन, यो चाहिँ जस्ट कहानी सुनाइदिएको तपाईँहरूलाई। अब हामी चाहिँ यो बाटो हो फेरि जाने। ओके, यहाँबाट यस्तो देखिन्छ, तल सिधा गल्छी छ, यहाँ मुनि चाहिँ त्यो गल्छी चाहिँ यो खोलाले बनाएको गल्छी होइन, एकदम गहिरो क्या। हेर्नु त कस्तो भिड छ है, चुचुराहरू, डाँडा पाखा, हिमाल पहाड, भिर पाखा, यही त हो पहाडको सुन्दरता भनेको यही डाँडा पाखा, भिर, पहराहरू, छहराहरू, जङ्गल, यति डेन्जर छ है। अनि जन्नत दिखता है कि नहीं दिखता है हमको क्या पता है। चट्टानैको सिरै शिरमा परे म त पिरै पिरमा, खै तिमी कहाँ छौ आउन तिमी बागमतीको तिरैतिरमा। ओहो, यसरी फेरि यहाँबाट अब तलतिर झर्नुपर्छ, अनि सिधा हिँडेर फेरि पर खोला भेटिन्छ, खोलाको तिरैतिर होइन है फेरि जाने माथि हो। हाम्रो गाउँतिर आएपछि हाइक जानु पर्दैन कि, त्यही सामान्य व्यवहारिक काम चलाउनलाई पनि तलमाथि गर्दा नै हाइक हुन्छ कि, यत्रो बाटो हिँड्नुपर्छ। अब यहाँ चाहिँ फेरि यो केटोले चाहिँ माछा हेरौँ भन्छ यार, कहाँ खोला खोला डुलाउनु लाग्यो यार। अब फेरि हामी माछा छन् कि छैनन् भनेर हेर्नलाई गइरहेछौँ। माछा पाइन्छन् है यहाँ चाहिँ, फेरि माछा मारेर खाने पनि गरिन्छ, हामी खान्छौँ पनि। असला पाइन्छ मेनली चाहिँ यहाँ चाहिँ। खोलाहरू कल कल बगिरहेको छ, अनि खोलाको किनार बगर छेउमा बसेर म चाहिँ थकान मेट्दैछु। हामीहरू चाहिँ सिधा त्यो बाटो हुँदै हुँदै यहाँ उकालो चढिरहेछौँ। बाटो यता छ, बाटो यता छोडेर माथि गइसक्यो। अब म पनि पछि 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 जानु पर्यो।
मेरो सिधा देखिएको सानो बस्ती लुयास, त्यो चाहिँ लुयास भन्छ। यो पोइन्टमा हामी पुगेका छौँ अहिले चाहिँ। आएको चाहिँ त्यो डाँडा हुँदै यता चौरा, माथि धप्लिङ, यी डोके लुयास, सबै बस्तीहरू। लालीगुराँस अब सकिने, फुलेर सकिने बेला भइसकेको छ। कति त फुलेर झरिसकेछ। एउटा चाहिँ खाइदिउँ त है, तर धेरै भाँच्नु चाहिँ हुन्न, एउटा मात्र। हामी कहाँबाट आएको भन्दा यो बाटो हुँदै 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 यता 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 हुँदै आएको है, धेरै लामो बाटो हिँडेको हामी। ओ क्या मिठो हावा चलिरहेको यार। दामी मिठो हावा चलिरहेको। आहा, look at here. यो गोठ पनि अस्थायी गोठ नै हो। एउटा गोठ छ, एउटा गोठको लागि पनि बिजुली आएको छ क्या। यस्तो छ विकास चाहिँ। त्यही बाटो चाहिँ अलि छैन, कच्ची बाटो छ, माथिसम्म छ। भिर यत्रो क्लाइम्ब गर्नुपर्छ। ल हामी हाम्रो गाउँको प्रवेशद्वारमा निक्लिसकेका छौँ। अब यहाँबाट हाम्रो गाउँ देखिन्छ है। मेरो गाउँ, मेरो जन्मघर, अहिलेको घर पनि घर। देख्यो होइन हाइटमा दामी। गाउँ बस्तीहरू, किवी खेती पनि छ यतातिर, बुद्ध चित्रमाला खेती पनि छ, स्याउका दुई चारवटा रुख पनि छन्, सबै छ, मिक्स छ यहाँ। ल यो चाहिँ हाम्रो गाउँ, टक्क लाएर मगर बस्ती। यो चाहिँ हाम्रो हजुरबुवा हजुरआमाको पुरानो घर हो। यो चाहिँ लगभग लगभग शताब्दी पुरानो घर हो। ल हामी आयौँ है, घर चाहिँ हाम्रो यही हो। पुगियो पुगियो। ओहो हो। ल this is the view of my house. ल आजको भ्लग यहीँसम्म हुन्छ, बाँकी भ्लग अर्को एपिसोडमा आउँछ डिटेल गाउँको है।